मर्यादित हुने सम्भावना 12 क्लासको परीक्षाबाट देखिन्छ।
बिस्तारै बिस्तारै।
मैले भनेको थिएँ, सायद यसपालि सुरु पश्चिमबाट आउन सक्छ, परीक्षा मर्यादित कसैले गर्न पाउने, कुनै पनि व्यक्तिले गर्न पाउने, यो सबैको यो सबैले गराएको जुन कसैकोबाट भएको होइन। यदि राजनेता प्रशासनबाट हुने भइदिएको भए पहिला नै हुन्थ्यो। त्यो समयमा सबैको आवाज मिल्न गएको छ र सबैको आकाङ्क्षा मिल्न गएको छ, खालि विद्यार्थी बाहेक। तर आमा बुबाले डाक्टर कहाँ बच्चालाई लग्दाखेरि इलाज गराउन लाग्दा डाक्टरले सुई लेखिदिन्छ, बच्चाले सुई लिन चाहँदैन, तर हात खुट्टा समातेर पनि बच्चालाई सुई दिइन्छ, अपरेसन गरिन्छ, तर निको चाहिँ त्यो बच्चा नै हुन्छ, बच्चाको बुवा आमा अभिभावक हुँदैन। त्यस प्रकारले गरेर हुँदैन। यसको लागि बिहान 4 बजे पढ्ने वातावरण एकदम राम्रो समय हुन्छ। त्यो बेलामा पनि मन्दिर मस्जिदको म डाइरेक्ट भन्छु, मलाई यहाँ बोल्न आउँदैन, मन्दिर मस्जिदको आवाजले पनि पढ्न दिएको छैन। पढ्न दखल यो चाहिँ पुर्याएको छ, पढ्नमा वातावरण मिलाएको मिलेको छैन। हामीले शान्त वातावरण, गाह्रो विषय 4 बजे विषय पढ्ने प्रयास गर्छौँ, तर त्यो समयलाई पनि हामीलाई छुट दिएको छैन। हामी धर्मको पनि प्रचारक बन्नको लागि हामीले शिक्षाको अध्ययन गर्नु जरुरी छ। हामी अन्तर्राष्ट्रिय धर्मावलम्बीको रूपमा उभ्याउनको लागि पनि चाहिन्छ शिक्षा। त्यसकारण शिक्षा बिना कुनै धर्म, कुनै विकास केही हुन सक्दैन। त्यसकारण मेरो बिहान 4 बजेदेखि नै विद्यार्थी पढ्न पाएको छैन। स्वास्थ्यमाथि के असर छ, कतिजना मरिसके ध्वनि प्रदूषणको कारणले, त्यसको हिसाब हामी गर्न चाहँदैनौँ। अहिले खालि एउटै कुरा, मर्यादित परीक्षाको लागि विद्यार्थीलाई पढ्ने वातावरण।